मनसुन नसकिए पनि यस वर्ष विगतका वर्षमा भन्दा कम मात्र वर्षा भएको छ। भदौको अघिल्ला साताहरूमा खासै वर्षा नभए पनि शुक्रबारदेखि मौसममा परिवर्तन भएर देशका विभिन्न भागमा वर्षा भइरहेको छ। अहिले भएको वर्षा पनि मनसुनकै निरन्तरता भएको मौसमविदको भनाइ छ।
अब मनसुनी हावा कम्प्लिटली नगइसकेको अवस्था छ अहिले हैन। हाम्रो नर्मल डेट, विड्रल डेट भनौँ, मनसुन जाने नर्मल डेट भनेको 23 सेप्टेम्बर हो, अझै बाँकी छ 8-10 दिन। त्यस कारणले गर्दा यो नियमित प्रक्रियाभित्रै पर्छ। केही समय 8-10 दिन रोकिएर हिउँद लाए जस्तो भएको थियो, तर अब फेरि सामान्य हिसाबले, त्यस्तो चर्को हिसाबले होइन, सामान्य हिसाबले मनसुनी रेखा केही माथि सरेको छ भने त्यसको नर्मल पोइन्टबाट अथवा नर्मल बिन्दुबाट नेपालतिर आएको कारणले गर्दाखेरि अहिले मनसुनल एक्टिभिटिज अलिक बढेको छ।
जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार दक्षिण पूर्व हुँदै आएको जलबाष्प यति बेला उत्तर पश्चिमतर्फ फैलिएको छ, जसका कारण देशको पूर्वी क्षेत्रदेखि पश्चिमसम्म वर्षा भएको हो। बितेको 24 घण्टामा देशका विभिन्न भूभागमा 75 मिलिमिटरसम्म वर्षा भएको छ। मनसुन समाप्तिको अन्तिम बेला हुन लागेको र अहिले भइरहेको वर्षा 2-3 दिनसम्म जारी रहने मौसमविद बताउँछन्।
मनसुनी हावा सक्रिय भएको छ, त्यसमा पानी पनि देशव्यापी रूपमा मोटामोटी रूपमा वाइड स्प्रेडै खालको छ, देशव्यापी रूपमा परेको छ। त्यस कारणले गर्दाखेरि अब विशेष गरिकन मध्य र पूर्वी भूभागमा बढी यसको प्रभाव देखिन्छ भने पश्चिम भूभागमा बिस्तार अब भरेबाट भोलिबाट चाहिँ बिस्तार उताबाट ड्राइनेस हुँदै अलि सुक्खा हुँदै आउँछ, तर 1-2 दिन लाग्छ, 1-2 दिन टाइम लाग्छ। र यो त्यति ठुलो हिसाबले त यसको सक्रियता देखिँदैन, किनभने अन्त्य अन्त्यतिर छ। तर भनिन्छ के भने अन्त्यतिर अब निम्न लाया बत्ती चम्किन्छ भने जस्तै अलिकति एक्टिभिटिज चाहिँ देखाउँछ नै, तर विशेष गरिकन मध्य र पूर्वमै हुन्छ।
नेपालमा 10 जुनदेखि 23 सेप्टेम्बरको अवधिलाई सरदर मनसुनको अवधि मानिन्छ। पूर्व, मध्य र पश्चिमका केही स्थानमा केही दिन बादल लाग्ने एवं पानी पर्ने विभागको पूर्वानुमान छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथ शम्भु दङ्गाल, काठमाडौँ।